हेर्नुहोस्, भारतबाट जुन मधेस दलका नेताहरू छन् सबै भारतबाट परिचालित छन् हेर्नुहोस्, र तिनीहरूको निर्देशनमा उहाँहरू मधेस टुक्र्याउन खोज्नुभयो। मधेसीलाई कुनै परवाह छैन यसको। उनीहरू त शीतलहरमा कठ्याङ्ग्रिएर मरिरहेछन्। उनीहरूलाई त भोक र बाँसघाँस कपासको चिन्ता छ। कुनै पनि गरिब जनतालाई बाँसघाँस कपासको चिन्ता। मधेसीलाई नेपालीले यदि पहाडीले शोषण गरेको हो भने म यो कुरा मधेसी समुदायलाई सोध्न चाहन्छु, जाजरकोटको मान्छेले तपाईँलाई शोषण गरे हो? इन्टेरियर बेल्टका पहाडी मान्छेले शोषण गरे हो तपाईँलाई? कि दुई चारजना जुन यो ओली गभर्मेन्ट छ, शेरबहादुर छ, काङ्ग्रेसका शीर्षस्थ नेताहरू छन्, यिनीहरू सब गिरिजाबाबु हुनुहुन्थ्यो, उहाँहरूको चलखेल हो यो। यसमा स्वयं रविन्द्र अधिकारीजी करप्टेड हुनुहुन्छ, उहाँले नै घुस खानुभयो हो, उहाँहरूले नै यो पैसा चाहिँ प्रधानमन्त्रीसम्म गया होला। किनभने यति ठुलो जुन 25 अरब रुपियाँको जुन ट्रान्सेक्सन छ, बिना प्रधानमन्त्रीको इन्फर्मेसनले यो हुँदैन, मन्त्री परिषदको इन्फर्मेसनले यो हुँदैन। मधेसमा 30 लाख इन्डियनलाई तपाईँ नागरिकता बाँड्नुभयो, मधेसीले बाँड्या हो त्यो? यहाँबाट गएका जुन पहाडी कर्मचारी थिए त्यसले बाँडेको। गाउँमा सिटामोल छैन, लुगाफाटा छैन, दुध खानलाई पैसा छैन, यतातिर लाखौँ रुपियाँ चाहिँ हेलिकप्टरमा खर्च भइरहेको छ नुहाउनको लागि।
www.laligurans.com।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। खोजी पत्रकारिताको दरिलो अभ्यास लालीगुराँस.कम सँगै www.rmkhabar.comबाट पनि एकसाथ हेर्दै हुनुहुन्छ। म छु कमल सरगम र आज मसँग एकजना त्यस्ता व्यक्ति हुनुहुन्छ। पछिल्लो समय हामी भ्रष्टाचारको बारेमा धेरै चर्चा परिचर्चा गरिराखेका छौँ र देशमा हुने गरेका भ्रष्टाचारलाई चाहिँ उन्मुक्ति दिनका लागि र यसको चाहिँ जरैदेखि उखाल्ने त्यो अभियानमा लागिराखेको भ्रष्टाचार विरुद्ध नेपालको संस्थासँग आज अलिकति जोड दिनेछु र सँगै उनै संस्थाका अध्यक्ष र वरिष्ठ इन्जिनियर हुनुहुन्छ आज हामीसँग रामकुमार ठाकुर। उहाँसँगको कुराकानी तपाईँहरूको बिचमा स्वागत छ।
धन्यवाद।
के छ पछिल्लो समय संस्था कसरी अगाडि बढिरहेछ? सुरुवातमै यसो
संस्था सुरु गर्दा हामी ज्येष्ठ 28 गते 2073 सालमा हामी यसलाई दर्ता गरायौँ। अब दर्ता गराएर धेरै उतार चढाव देखिरहेछौँ। अब भ्रष्टाचार त जुन अफिसमा गयो त्यहीँ भ्रष्टाचार छ, कुनै ठाउँ बिना भ्रष्टाचारको छँदै छैन। अब यस्तोमा हामी सुरुवात गर्न त धेरै कोसिस गरिरहेछौँ। भर्खर हामी मोटरसाइकल र्याली पनि गऱ्यौँ र संस्थालाई हामी विभिन्न जिल्लाहरूमा गएर समिति पनि बनाइरहेछौँ। पब्लिक अवेयर हुने काम हामी गरिरहेछौँ, जनचेतना फैलाइरहेछौँ कि हामीलाई भ्रष्टाचारले शासन गरेको छ, भ्रष्टाचारले हामीलाई रुल गरिरहेछ र यसको खिलाफ हामी धेरै बोलिरहेको छौँ अहिलेसम्म।
पछिल्लो समयको घटनाक्रमलाई जोड दिउँ होइन, भ्रष्टाचार नेपाल सरकारका विशेष व्यक्तिहरूबाट पनि हुन थालिरहेको हुन्छ होइन। अख्तियारले समात्ने छोड्ने समात्ने छोड्ने यो प्रक्रिया बढेको छ। जस्तो भ्रष्टाचारलाई 0%मा ढाल्छु भनेर लागिरहेछ सरकार, तर हुन सकेको छैन। तपाईँहरूले चाहिँ यो संस्थाबाट कस्तो खालको कदमहरू चालिरहनु भएको छ
हेर्नुहोस्, हाम्रो कदम हामीसँग न त फौज छ न पुलिस प्रशासन छ, हामीसँग कुनै एसेसरिज छैन कन्ट्रोल गर्नको लागि।
अनि कसरी गर्नुहुन्छ त? तपाईँहरूले अभियान मात्रै चाल्ने?
अब यसमा एउटै उपाय छ, हामी जनचेतना फैलाउने। जस्तै कमलजी आउनुभयो, मसँग सोधिराख्नु भएको छ, त म यो कुरा भन्छु कि तपाईँको जुन प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, उहाँहरूको विरुद्ध उहाँहरूलाई छानबिन गर्ने कुनै निकाय नै बनेको छैन। संविधानले पनि विशिष्ट पदमा बसेको व्यक्तिहरूमाथि कुनै किसिमको कानुन लाग्दैन भनेर स्पष्ट लेखेको छ। धारा उपधारा जुन अख्तियारको जुन अधिकार दिएको छ अख्तियारलाई, त्यो अधिकार चाहिँ हनन भएको छ संसदीय व्यवस्थामा। सांसदहरूमाथि, मन्त्रीहरूमाथि, प्रधानमन्त्रीमाथि र राष्ट्रपतिमाथि कुनै किसिमको कानुन लाग्दैन। जसरी राजामाथि कानुन लाग्दैन थियो त्यसरी नै घुमाइ फिराइकन यहाँहरूले यसरी नै संविधानमा तपाईँ यदि धारा 82 मा गएर हेर्नुभयो भने you will get there. अब यहाँ के छ भने तपाईँको यो त भयो अख्तियारको अधिकार छैन। संसदीय व्यवस्थामा ती सांसदहरूलाई कुनै किसिमको आरोप लाग्यो भने तिनीहरूलाई कुनै किसिमको जाँच पडताल गर्ने, फाइलहरू बनाउने। अब लोकमान सिंहजीले कार्कीले चाहिँ फाइल बनायो, 17वटा फाइल बनायो, तर त्यसलाई 3 सालसम्म उहाँ योग्य हुनुहुन्थ्यो काम गर्दाखेरि, तर अहिले आएर उहाँ अयोग्य साबित हुनुभयो, किनभने विशिष्ट पदमा बसेका व्यक्तिहरूको फाइल उहाँ बनाउनु भएको थियो। यो अब जो रक्षक छन्, जो तपाईँको शीर्षमा छ, त्यही नेता जब भ्रष्टाचारी छन् भने त जनताबाट चुनिएका हो, त यसको एउटै विकल्प छ कि जनतालाई हामी अवेर गर्नुपर्छ, जनतालाई हामी भन्नुपर्छ कि जसलाई तपाईँ भोट दिइराख्नु भएको छ उहाँमाथि कुनै कानुन लागिरहेको छैन र राजतन्त्रभन्दा पनि भयानक परिस्थिति क्रिएट भएको छ यो प्रजातन्त्रमा। सबैको हकहित खोज्ने नेताहरूले हो, मन्त्रीहरूले हो, तिनीहरू बिना पैसा बिना घुस खाएर कुनै कामै गर्दैनन्। बजेटको मोर देन 45% भ्रष्टाचार भइरहेछ। हेर्नुहोस्, त यदि तपाईँ 14 खरबको बजेट बनाउनु भएको छ भने लगभग 7 खरब रुपियाँको भ्रष्टाचार हुन्छ। अब यो भ्रष्टाचार गर्ने को त? यसमा 80% जुन भ्रष्टाचार छ त्यो नेताहरूले गरिरहेको छ। हेर्नुहोस्, हाम्रो तथ्याङ्क ट्रान्सप्यारेन्सी इन्टरनेसनल नेपालले पनि यो तथ्याङ्क निकालेको छ कि 74% जुन छ त्यो तपाईँको राजनीतिक कर्मीहरूबाट भ्रष्टाचार भइरहेको छ। त यस्तो परिवेशमा हामी एउटै कुरा सबै आम नागरिकलाई भन्छौँ कि भ्रष्टाचार पहिला राजतन्त्रमा राजाहरू कहाँ केन्द्रित थियो, प्यालेसमा केन्द्रित थियो, राजदरबारमा केन्द्रित थियो। अहिले भ्रष्टाचार विकेन्द्रित भएर न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकामा यो व्याप्त भएको छ र यो सबैलाई चलाउने जुन यो मन्त्री परिषद छ, प्रधानमन्त्रीजी हुनुहुन्छ, तपाईँको राष्ट्रपतिजी हुनुहुन्छ, उहाँहरूबाट नै अनगिनत भ्रष्टाचार भइरहेको छ। Source of corruption is prime minister and president of our nation.
तपाईँले नै प्रष्ट रूपमा दोष मन्त्रालय र मन्त्रीहरूलाई दिनुभयो होइन, विशेष गरी सरकारी कार्यालय र सरकारी व्यक्तिहरूलाई दोष दिनुभयो। हुन त यो सरकारी कार्यालय लाग्छ 2-4 दिन थुनिन्छन् फेरि निक्लिन्छन्, त्यो थाहा हुन्न कहिले निक्ले कहिले थुनिए भन्ने होइन। यस्ता खालको गतिविधिहरू भइरहँदा पछिल्लो समय भर्खरै मात्र तपाईँले सुनिराख्नु भएको छ वेलबडीको विषयमा अहिले एकदमै चर्चा पनि छ। जस्तै चाहिँ रविन्द्र सँगै रविन्द्र अधिकारी सहितको टिमलाई नै यति बेला भ्रष्टाचारको चाहिँ जुन रूपमा चाहिँ दिएको छ, संज्ञा दिएको छ।
Rabindra Adhikari.
यो खास यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई अलिकति?
हेर्नुहोस्, वाइड बडीको केसमा कंसाकारजीको यति हिम्मत हुँदैन कि उहाँ एक्लै यसमा यत्रो ठुलो करप्सन 7 अरब रुपियाँको करप्सन गर्नुहुन्छ। 25 अरब रुपियाँ करप्सन त 7 अरबको ठिक छ, उहाँले कमिसन खानुभयो होला, घुस खानुभयो होला। आयरल्यान्डमा उहाँको छोरी थियो, त्यसले एक महिनाको लागि कन्सोर्टियम बनाएर एक महिनामा चाहिँ त्यो कन्सोर्टियमलाई फेरि क्लोज गरिदियो र जुन पार्ट पूर्जा बेच्नको लागि जुन विमान राखेको थियो त्यो विमान नेपाल सरकारले किनिहाल्यो। त यो 7 अरबको मात्रै कुरा छैन, 5 अरबको मात्रै जुन यहाँहरूले जुन समिति खडा गर्नुभएको छ र त्यसले किटान गरेको छ त्यो सबै बकवास हो। तिनीहरू यहाँहरूलाई लम्बाउनुहुन्छ, यसलाई साल 2 सालसम्म लम्बाएर जस्तै तपाईँको लौडाकाण्डहरू थियो बितियो, त्यसमा कुनै कारबाही भएन, त्यस्तै यो पनि बन्द भइहाल्छ, यसमा कुनै प्रब्लम हुँदैन। किनभने यसमा स्वयं रविन्द्र अधिकारीजी करप्टेड हुनुहुन्छ, उहाँले नै घुस खानुभयो हो, उहाँहरूले नै यो पैसा चाहिँ प्रधानमन्त्रीसम्म गया होला। किनभने यति ठुलो जुन 25 अरब रुपियाँको जुन ट्रान्सेक्सन छ बिना प्रधानमन्त्रीको इन्फर्मेसनले यो हुँदैन, मन्त्री परिषदको इन्फर्मेसनले यो हुँदैन। त उहाँहरूको प्रत्यक्ष संलग्नता छ, यो जनताले बुझ्नुपर्छ र जनता उहाँहरूको विरुद्ध बोल्नुपर्छ। अब तपाईँ
पुष्टि के छ त? पुष्टि त हुनु पर्यो नि त, पुष्टि के त्यसमा त्यो विषयमा त अब बाहिर देखिनु पर्यो नि, प्रुफहरू देखिनु पर्यो नि त।
पृष्ठ प्रुफ त अलरेडी प्रुफ छ नि, कागजातहरू सबै सार्वजनिक गरोस् नि त।
त्यो त पुरानो कागजात रहेछ नि त, उहाँले त सिग्नेचर मात्रै गरेको।
त सबै त त्यो त मिडियामा आएका जति पनि कागजात छन् सबै फेक कागजात हो, यो त सबैले भनिरहेको छ। तपाईँ 25 अरबको 24 अरबको विमान किन्ने र त्यो चाहिँ 2 महिना 3 महिनामै थन्केर जाने र यसको लागि प्रमाण खोज्नुपर्छ। तपाईँ नै भन्नुहोस्, प्रमाण किन खोज्नु पर्यो जब डाइरेक्ट तपाईँ हेरिराख्नु भएको छ कि 24 अरब रुपियाँको जुन भ्रष्टाचार भएको छ यो त 24 अरब रुपियाँको क्लेम हो, यो 5 अरब 7 अरब रुपियाँको क्लेम होइन। यो क्लेम त 24 राष्ट्रको ढुकुटीबाट 24 अरब 25 अरब त्यतिखेर पनि किन्ने बेलामा पनि यहाँको मान्छेहरूले जुन वरिष्ठ मान्छेहरू हुनुहुन्छ उहाँहरूले पनि विरोध गर्नुभयो हो मिडियामा, तर उनीहरू नसोनिकन कमिसन खाने बित्तिकै चाहिँ पास गरिदिने त्यसलाई।
र पास गरेर चाहिँ यो भन्ने कि प्रमाण चाहिँ सबै शुद्ध छ, प्रमाणै छैन, त्यसकारण यिनीहरूलाई छोडिदिनु पर्यो। त यो किन छोड्नु पर्यो? केही पनि हुँदैन। तपाईँ हेर्नु होला, म बोलिरहेको छु, यो साल 2 साल 3 साल 5 साल बित्छ, यो मुद्दा यहीँ सकिन्छ। हेर्नुहोस्, किनभने चोर चोर मसौरे भाइ हुन्छन्, दुइटै आमाको आमा जुन आमाको बहिनी हुन्छ उसँग अरूले बिहा गरे हुन्छ, दाइ भाइ भइहाल्छन्। त यो सबै भ्रष्टाचारीहरू एकजुट बनाएको छ। कुनै पनि नेतामाथि आज रविन्द्र अधिकारीमाथि जुन मुद्दा लागिरहेको छ नि, अहिले जुन कुरा आइरहेको छ, अब तपाईँ हेर्नुहोला रविन्द्र अधिकारीलाई बचाउनको लागि जति पनि सांसद छन् त्यो सबै सांसद भिडिहाल्छन्। संसदीय व्यवस्थाबाट तपाईँलाई त्यसलाई बढी गर्छ। बालकृष्ण ढुङ्गेल ओपन तपाईँको के भन्छ अरे यो के भन्छ अरे यो बालकृष्ण ढुङ्गेल चाहिँ सबैले थाहा छ कि ऊ अपराधी हुनुहुन्छ, तर उहाँलाई न्यायालयले मुक्ति दियो कि दिएन? किन दियो? किनभने त्यो प्लानिङमा मुक्ति गयो। त्यसलाई चाहिँ प्लानिङमा चाहिँ त्यसलाई के भन्छ अरे यो न्यायालयभित्र छिराइयो, न्यायालयबाट सफाइ दिलाइ, जेलमा हालियो, सफाइ दिलाइयो र उसलाई बढी गरिदियो। त्यस्तै रविन्द्र अधिकारीजीलाई पनि बढी गरिदिन्छ, कुनै प्रब्लम, कंसाकारलाई पनि केही पनि हुँदैन। उच्च पदस्थ शीर्षस्थ जुन व्यक्तिहरू हुनुहुन्छ उहाँमाथि कानुन लागिरहेको छैन, विशेष पदमा बसेका व्यक्तिहरूमाथि कानुन लागिरहेको छैन। यसको एउटै उपाय छ, जनता सक्रिय हुनुपर्छ, जनता रोडमा हुनुपर्छ, जनता भ्रष्टाचारको खिलाफ जानुपर्छ। भ्रष्टाचारले हामीलाई रुल गरिरहेको छ। तपाईँ एउटा कुरा बुझ्नुहोस्, आज खरदार, सुब्बा यिनीहरूले त केही पनि करप्सन गरेको छैन, यिनीहरूले कुनै करप्सन गरिरहेको छैन, यिनीहरूले त बाँच्नको लागि करप्सन गरेको छ। तपाईँलाई थाहा छ भ्रष्टाचार कति किसिमको हुन्छ? भ्रष्टाचार 3 किसिमको हुन्छ, जुन मेरो एनालाइसिस हो। Corruption for the survival, corruption for the luxuriousness, corruption for the madness. बाँच्नको लागि गरिएको भ्रष्टाचार। आज खरदार सुब्बाले जुन भ्रष्टाचार गरिरहेको छ त्यो बाँच्नको लागि। उसको तलब हेर्नुहोस् तपाईँ, एउटा इन्जिनियरको तलब 35,000 रुपियाँ छ, 35,000मा 25,000 रुपियाँ तपाईँ घर भाडा तिर्नुहुन्छ, 10,000मा उसले बच्चा पढाउन सक्छ। अनि भ्रष्टाचार, government is compelling to do the corruption, government force गरिरहेको छ त करप्सन गर, किनभने उसँग छैन। तपाईँ मेरो तलब यदि 35,000 रुपियाँ छ, म भ्रष्टाचार विरुद्ध नेपालको अध्यक्ष छु, म बाध्य भइहाल्छु बाँच्नको लागि करप्सन गर्नको लागि। तर अभ्यास खराब हुन्छ, बाँच्नको लागि करप्सन त गरियो, अब त्यसको बानी बिग्रियो। करप्सन खाने त्यो म्यान इटर टाइगर हुन्छ नि, एकचोटि मासु के भन्छ अरे यो एउटा बाघ चाहिँ मान्छेको मासु रगत यदि उसले खाइहाल्यो भने उसलाई बानी लागिहाल्छ, मान्छे खोजी खोजी खान्छ। अब यो खरदार सुब्बालाई पनि बानी लागिहाल्यो भ्रष्टाचार गर्न। अब लग्जरियसनेसको लागि भ्रष्टाचार गर्यो, पहिला बाँच्नको लागि गर्यो, अब त्यसपछि एउटा खरदार सुब्बासँग अझ उसले भ्रष्टाचार बढी गर्न लाग्यो, चार चारवटा घर बनाउन लाग्यो, उसलाई सानो सौकत चाहियो, अब त्यो चाहिँ म्याडनेस भइहाल्यो।
जसरी 1500 घुस खाने जुन अस्ति भर्खरै एउटा घटना आएको थियो नि, 1500 घुस खाने एउटा सामान्य कर्मचारीलाई पनि कारवाही पक्रियो नि, त्यसलाई के भन्नुहुन्छ?
एउटा हो, यो अमानवीय व्यवहार हो। यसले मानसिक उसको परिवारलाई कति टेन्सन हुन्छ हेर्नुहोस्।
घुस भनेको त हजार पनि होइन र 5 रुपियाँ नि त घुस हुँदैन।
अरे पहिला तपाईँ ठुलो ठुलो घुस खाने मान्छे डाकुहरूलाई समात्नु नि, तलबाट कसरी सधैँ त तल पञ्चायतकालमा पनि तललाई समात्नुभयो तपाईँ, राणा शासनमा पनि तल नै शोषण हुन्थ्यो।
सुरुवात त तलबाटै हो नि।
यो शोषण हो।
तपाईँहरूले संस्था त खोल्नुभयो, जस्तो संस्था
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुनै प्रधानमन्त्रीमाथि यति लान्छना लागिरहेछ, समातेको छ, रविन्द्र अधिकारीलाई समातेको छ, कंसाकारलाई समात्यो। कुनै पनि
लाग्नुहोस् न त, तपाईँहरूले संस्था खोल्नु भएको छ, लाग्नुहोस् न त जनताका लागि उठ्नुहोस्।
सुन्नुहोस्, होइन हामी लागिरहेको छ, तपाईँ आउनुभएको छ, हामीसँग कुरा गरिराख्नु भएको छ, तपाईँलाई म भनिरहेको छु।
यो एकजनालाई मात्र होइन, समग्र तपाईँले भन्नुभयो नि त देशका।
यो एकजना मान्छे लाखौँजना मान्छे यो सुनिराख्नु भएको छ, बुन्दु बुन्दले घडा भर्छ। हेर्नुहोस्, आज म भोइस दिइरहेको छु, 3 सालदेखि विभिन्न टेलिभिजन विभिन्न गाउँमा विभिन्न ठाउँमा हामी स्टिकर टाँसिरहेको छौँ, सबै ठाउँमा गइरहेको छौँ, भनिरहेको छौँ। त हामी सुरुवात गरेको छौँ नि। तपाईँ आज एकजना सुन्नुभयो, तपाईँको माध्यमले लाखौँ मान्छे यहाँबाट सुन्नुहुन्छ। त म त काम गरिरहेको छु, म कहाँ बसेर यहाँ दही चिउरा खाइरहेको छु, म कुनै नराम्रो काम त गरेको होइन। अर्को कुरा म त यो भनिरहेको छु, करप्सन फर the म्याडनेसलाई समात्नु पर्यो, करप्सन फर the सर्भाइभललाई समात्ने होइन। तपाईँ म्याडनेसलाई समात्नु, यो त के हो? एक्सप्लोइटेसन हो। आज निम्न वर्गका जुन कर्मचारीहरूलाई समातिरहेको छ यो एक्सप्लोइटेसन हो, यो शोषण हो। दुईटा ग्रुप मात्रै हुन्छ, एउटा चाहिँ तपाईँको शोषक हुन्छ, एउटा शोषित हुन्छन्, एउटा गरिब हुन्छ, एउटा धनी हुन्छ। तपाईँलाई म भन्छु कि राज्यमा तपाईँ आन्दोलन किन गर्नुभयो? इक्वालिटीको लागि गर्नुभयो कि भएन? बराबरपनको लागि गर्नुभएको भएन? के आज बराबर हुनुहुन्छ? एउटा वर्ग आज तपाईँ मधेस अलग हुने कुरा आइरहेको छ, किन? त्यो नेताहरूको करोडौँ अरबौँ रुपियाँ छ घरमा राखेको, तर मधेसी जनताको नाउँमा चाहिँ तिनीहरूले आन्दोलन गरिरहेको छ। किन? किनभने तिनीहरूलाई भारतबाट धेरै पैसा आइरहेको छ।
यो विषयलाई अलिकति प्रश्न पारौँ।
पैसा
जस्तो तपाईँले यो विषय जोडिहाल्नु भयो, एक मधेस एक प्रदेश भन्ने विषय पनि उठेको छ। तपाईँ पनि मधेसबाटै आउनुभएको एउटा नागरिक भएको हुनाले र तपाईँ यहाँबाट जुन एउटा राष्ट्रिय संस्था खोलिराखेको भएको हुनाले तपाईँले जोड दिइहाल्नुभयो यो विषयलाई। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ, खासमा के हो, के कारण यो भइरहेछ? हुन त अलिकति घुसको कुरा पनि जोडिहाल्नुभयो, भ्रष्टाचारको पनि कुरा जोडिहाल्नुभयो होइन?
हेर्नुहोस्, भारतबाट जुन मधेस दलका नेताहरू छन् सबै भारतबाट परिचालित छन् हेर्नुहोस्, र तिनीहरूको निर्देशनमा उहाँहरू मधेस टुक्र्याउन खोज्नुभयो। मधेसीलाई कुनै परवाह छैन यसको। उनीहरू त शीतलहरमा कठ्याङ्ग्रिएर मरिरहेछन्, उनीहरूलाई त भोक र बाँसघाँस कपासको चिन्ता छ। कुनै पनि गरिब जनतालाई बाँसघाँस कपासको चिन्ता छ। मधेसीलाई नेपालीले यदि पहाडीले शोषण गरेको हो भने म यो कुरा मधेसी समुदायलाई सोध्न चाहन्छु, जाजरकोटको मान्छेले तपाईँलाई शोषण गरे हो? इन्टेरियर बेल्टका पहाडी मान्छेले शोषण गरे हो तपाईँलाई? कि दुई चारजना जुन यो ओली गभर्मेन्ट छ, शेरबहादुर छ, काङ्ग्रेसका शीर्षस्थ नेताहरू छन्, यिनीहरू सब गिरिजाबाबु हुनुहुन्थ्यो, उहाँहरूको चलखेल हो यो। र त्यो चलखेलले गर्दा तपाईँलाई म भन्छु मधेसमा 30 लाख इन्डियनलाई तपाईँ नागरिकता बाँड्नुभयो, मधेसीले बाँड्या हो त्यो? यहाँबाट गएका जुन पहाडी कर्मचारी थिए त्यसले बाँडेको हो पैसाको लोभमा। हेर्नुहोस्, यहाँ दुईटा कुरा मात्रै छ, एउटा गरिब हुन्छन्, एउटा धनी हुन्छन्, एउटा शोषक हुन्छ, एउटा शोषित हुन्छ। यो जुन डिभाइड एन्ड रुलको कुरा हो, मधेस अलग गर्नु भनेको डिभिजनको जुन कुरा छ, यहाँ कुनै पनि सांस्कृतिक विखण्डनको कुरा छैन। यहाँ जुन छ स्वार्थ छ, नेताहरूको आफ्नो स्वार्थ छ, त्यो स्वार्थले गर्दा यो प्रब्लम आइरहेको छ। उनीहरू पैसा खान्छन्, पार्टीलाई को नाउँमा चाहिँ दुनियाँ करोडौँ रुपियाँ चन्दा ल्याउँछन्, आफ्नो घर बनाउँछन्, आफ्नो छोराछोरीलाई अमेरिकामा पठाउँछन् र गरिब जनता जहाँको त्यहीँ हुन्छ। हेर्नुहोस्, धुर्मुस सुन्तलीले जुन तपाईँको मुसार बस्ती बनायो, उसमा कुन पहाडी मधेसीको फिलिङ थियो? उसले किन बनायो? मानवीयता ल्याउनुहोस्, आफूभित्र इमान्दारिता ल्याउनुहोस्, अनेस्ट हुनुहोस्, कन्ट्रीको प्रति डेडिकेटेड हुनुहोस्। अहिलेको समयमा कन्ट्री विखण्डन गर्नु धेरै ठुलो कुरा हो, यस्तो काम गर्नु हुँदैन। यो सबै छल कपट र प्रपञ्चको नतिजा हो। यो राजनीति पार्टीहरू आफ्नो लागि काम गरिरहेको छन्, जनताको लागि काम गरिरहेको छैन। आज तपाईँ उपेन्द्र यादवजीलाई हेर्नु, स्वास्थ्य मन्त्री बन्नुभयो, ओली गभर्मेन्टको विरुद्ध 5 महिनासम्म बन्द गर्नुभयो, उहाँले कति नखरा गर्नुभयो, मधेसलाई थुन दिनुभयो, चारै पहाडलाई थुन दिनुभयो, कति उपद्रव मचाउनु भयो, कतिजना मधेसी शहीद भए। आज त्यही मान्छे ओलीसँग मिलेर स्वास्थ्य मन्त्री बनेको छैन। कति लाज नभएका मान्छे नेताहरू यस्तो हुन्छन्, गरिब जनताको नाउँमा यस्तो किसिमको कुरा गर्ने, आँखामा धुलो झोक्ने। आज तपाईँ ओली गभर्मेन्टले नै तपाईँ हेर्नुहोस्, तपाईँ जाजरकोटमा अहिले शीतलहर हुन्छ, हिउँ परिरहेको छ सबै ठाउँमा, कतिजना मान्छे मर्छ। गभर्मेन्टले सोचेको छ? तपाईँ 7 खरब रुपियाँको जुन भ्रष्टाचार गर्नुहुन्छ, हरेक आज हामी तपाईँ 3 करोड जनता छौँ हामी, तपाईँ विदेशमा 60 लाख जनता गएको छ, या तपाईँ 2 करोड 40 लाख यहाँ पनि हुनुहुन्छ। तपाईँ 7 खरबलाई 2 करोड 40 लाखले भाग गर्नुहोस्, या तपाईँ जति गरिब हुनुहुन्छ, एब्सोल्युट पुवर पिपल तपाईँको 75 लाख छन् हाम्रो देशमा। हाम्रो देशमा 75 लाख जनतासँग बाँस घाँस कपास छैन, लाजमर्दो कुरा हो। हाम्रो इन्डस्ट्री छैन, हाम्रो उत्पादन छैन, सबै इन्डस्ट्री हाम्रो बन्द भइसकेको छ। मधेसबाट आज 20 वर्ष पहिला हामी मधेसबाट 1 खरब रुपियाँको चामल बेचिरहेको थियौँ, धान बेच्थ्यौँ। आज हामी 36 अरबको धान बेचेको छौँ। लास्ट इयरसम्म हामी 1 खरब रुपियाँको चामल किनेको थियौँ। हेर्नुहोस् है, यो सब उत्पादनमा ध्यान नदिने, आर्थिक वृद्धि दर नबढाउने र फाल्तु मधेसी पहाडीको कुरा गर्ने, तपाईँलाई कस्तो लाग्छ? यो मैले गलत कुरा भने?
यो एकदम एकदमै सही हो। तपाईँले उठाएको, हामीले उठाएको विषयवस्तु र तपाईँले दिएको प्रसङ्गलाई पनि हामी सही रूपमा लिइरहेछौँ। जस्तो पछिल्लो समयका घटनाक्रमलाई हेर्ने हो भने देशमा अलिकति अराजकता भित्रिराखेको छ विभिन्न गतिविधिबाट होइन, चाहे यो भ्रष्टाचारीको विषयमा होस् या चाहे अन्य विषयमा पनि। यसलाई अन्त्य गर्नका लागि र सँगै अहिलेको सरकार स्थिर रहनका लागि के कुराको चाहिँ अलिकति महत्त्वपूर्ण भूमिका रहला र भ्रष्टाचार हट्नका लागि के कुराको चाहिँ अलिकति
जुन यो नेताहरूको करप्टेड ग्रुप छन्, जुन 1 खरब रुपियाँभन्दा बढी खर्च गरेर इलेक्सनबाट 2/3 मतले अहिले जुन चलाइराख्नु भएको छ, तपाईँहरू वा नेताहरूले जुन चलाइराख्नु भएको छ, यो सबैलाई जनताले कुटी कुटी भगाउनुपर्छ यो देशबाट। अरू कुनै विकल्प छैन यसको। जनता एकजुट हुनुपर्छ, भ्रष्टाचारी विरुद्ध एकजुट हुनुपर्छ, अरू कुनै विकल्पै छैन हामीसँग। यहाँहरूलाई हामी करेक्सन गर्न सक्दैनौँ। These people are the man eater tiger. यिनीहरूलाई घुस भ्रष्टाचार गर्ने, युरोपियन कन्ट्रीहरूबाट पैसा लिने, इन्डियाबाट पैसा लिने, चाइनाबाट पैसा लिने, यो अभ्यास लागिसकेको छ, यो छुट्दैन।
यसको एउटै उपाय छ, जनता एकत्रित हुनुपर्छ। जसरी भोट दिएर उहाँहरूलाई जिताउनु भयो त्यसरी नै उहाँहरूमाथि कारवाही गर्नुपर्छ।
को आउनुपर्छ त अबको सरकार?
सरकार
सरकारमा अब सरकार नै हटाउनुपर्छ, कुदाउनुपर्छ भन्नुभयो, अनि कसले चाहिँ गर्छ त? यहाँको नेतृत्वदायी चाहिँ कसको भूमिका राम्रो छ त? सबै उस्तै छन् त होइन?
हेर्नुहोस्, तपाईँ दुधबाट घिउ निकाल्नुहुन्छ त दुधबाट त्यत्तिकै घिउ त निस्किँदैन त। तपाईँ दुधबाट कसरी घिउ निकाल्नुहुन्छ? तपाईँ यदि यो प्रश्न मसँग गर्नुभयो कि दुधबाट घिउ निकाल्नुहोस्, त म भन्छु कि त्यसलाई तपाईँ जमाउनुहोस्, त्यसको तर बनाउनुहोस्, त्यसलाई तपाईँ मथ्नुहोस्, या दुधलाई नै मथ्नुहोस्, दही बनाउनुहोस्, त्यसलाई मथ्नुहोस् अनि घिउ आउँछ। यो त मथ्ने काम त चलिरहन्छ। हेर्नुहोस्, मार्क्सले पनि भनेको छ, थेसिस, एन्टिथेसिस, सिन्थेसिस, यो प्रक्रिया चलिरहन्छ। हेर्नुहोस्, त यो जनता एक ठाउँमा आउनुपर्छ र जनताले नै यो रोज्नुपर्छ कि हामी कसलाई बनाउने हो। म त भन्छु एकदम जो पुअर पिपल छन् तिनीहरू नेता बन्नुपर्छ। यो मेरो सिद्धान्त हो। बाँसगास कपास भएका व्यक्तिहरूमाथि राज्यले बढी ध्यान दिनुपर्छ। प्रजातन्त्र भनेको इक्वालिटी हो। एउटा वर्ग तपाईँको स्विमिङ पुल, यहाँबाट हेलिकप्टरमा चढ्ने, मन्त्री बन्ने, अध्यक्ष बन्ने, चढ्ने हेलिकप्टरमा, फौजीको मिलिट्रीको हेलिकप्टरमा र तातो पानी गएर नुहाउने, र सिटामोल छैन, गाउँमा सिटामोल छैन, लुगाफाटा छैन, दुध खानलाई पैसा छैन, यतातिर लाखौँ रुपियाँ चाहिँ हेलिकप्टरमा खर्च भइरहेको छ नुहाउनको लागि। अर्कोतिर गरिब जनता, यो यसको जरो के हो? भ्रष्टाचार हो। यो भ्रष्टाचार हो। अरे गरिब जनताको आमा पनि आमा हो, नेपाल आमै हो, र यिनीहरूको पनि नेपाल आमा हो। त आफ्नो आमाको सन्तान त सबै बराबर हुन्छ, उसको दृष्टि सबैमा बराबर हुनुपर्छ। त नेपाल देश हो, नेपाल आमाको नजर सबै जनतामा बराबर हुनुपर्छ सर। र यो बराबर जबसम्म हुँदैन तबसम्म जनता सङ्घर्ष गरिरहन्छ। हामी प्रजातन्त्र ल्यायौँ, कतिजना शहीद भयो, 50,000 जनालाई जिउँदो गाडिदियो हाम्रो के भन्छ र यो चितवनमा हेर्नुहोस्, आन्दोलन गर्दाखेरि हामीहरू भर्खरको थियौँ, त्यतिखेर बच्चा थियौँ, सुनेको कुरा हो। हेर्नुहोस्, त्यो लाखौँ मान्छे मरेको छ हाम्रो देशमा प्रजातन्त्र ल्याउनको लागि। तर पछि गएर प्रचण्ड साहबले लेखाजोखामा त 17,000 मात्रै मरेको छ, 19,000 होइन, तर कति मर्यो कति मर्यो, ज्यान त गरिबको गइरहेको छ। हेर्नुहोस्, ऐस मौज त यिनीहरू अमिर भएर गरिरहेको छन्। त जनता सचेत हुनुपर्छ भ्रष्टाचारको विरुद्ध। जनतालाई म आह्वान गर्दछु कि सबैजना आउनुहोस्। हो, मलाई यदि तपाईँ समात्नुहुन्छ भने मलाई पनि समातेर तपाईँ जनताले कारवाही गरोस्, म ओपन छु। म त सचेत, मलाई प्रधानमन्त्री बन्नु छैन, मलाई कुनै मिनिस्टर या कुनै पद लिनु छैन, तर म यो भन्छु कि तपाईँहरू सचेत हुनुहोस्, आफ्नो भोटको प्रति सजग हुनुहोस्। तपाईँलाई बाँच्ने अधिकार छ, तपाईँ पनि मोटरसाइकल चढ्नुपर्छ, कार चढ्नुपर्छ, गरिबीलाई त हटाइदिनुपर्छ। गरिबी भोग्नु पाप हो, यो पाप हो। यो अधिकार हामी किन, यो हाम्रो नेताहरूले हामीलाई घोष दियो। गरिबी भोग्नु पाप हो, यसको प्रति सजग हुनुपर्छ। हाम्रो राइट छ कन्ट्रीमाथि, हामी किन गरिब हुने? हामी किन गरिब हुने? हाम्रो पनि देश हो नि। एउटा वर्ग सुखी सम्पन्न हुने, अर्को भ्रष्टाचारको माध्यमले अर्को चाहिँ शोषित भइहाल्ने, केही पनि नहुने। त सचेत हुनुहोस्। तपाईँलाई पनि म आग्रह गर्दछु, जहाँ जानुहोस्, भ्रष्टाचारमा खरदार सुब्बाले भ्रष्टाचार गरिरहेको छैन, भ्रष्टाचार गरिरहेको छ यो प्रचण्डले, यो बाबुराम भट्टराईजीले, ओली साहबले, रविन्द्र अधिकारीजीले ऐसो आराम रक्सी खाएर मिडियामा बोल्नुहुन्छ। त यस्तो मान्छेहरूलाई किन बर्दाश्त गरिरहेको छ यो देशको जनता? नपुंसक छन् कि क्या हो? सबैजना एकजुट हुनु पर्यो र यो मेरो मेसेज छ, तपाईँ सबैलाई भन्नुहोस् यो कुरा।
हुन्छ, धन्यवाद छ। अन्तिममा एउटा मेलम्चीको विषय पनि जोडिदिन्छु, अन्तिममा हो यो प्रश्न। अहिले मेलम्ची खानेपानी काठमाडौँमा आउनुपर्ने लगभग असोजमा हो, दसैँमा खानेपानी ल्याउँछु भनेर राज्यका विशेष व्यक्तिहरू लागि होइन, तर खानेपानी राजधानीमा आएनन्, उल्टो जसले ठेक्का ल्याएको थिए ठेकेदार पनि यति बेला भागिराखेको अवस्था छ। यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब ठेकेदारसँगको गभर्मेन्टसँगको नेगोसिएसन हो, भित्र त सबै कुरा मलाई थाहा छैन। हेर्नुहोस्, म यसको स्टडी गरेको छैन धेरै।
तर ठेकेदार भाग्नु या यो प्रोजेक्ट डिले हुनुमा हरेक स्टेपमा कमिसनको कुरा छ, हरेक स्टेपमा। अब मन्त्रीले डाइरेक्ट पैसा माग्छ ठेकेदारसँग। अब कति मैले सुनेको या म कहीँ मिडियामा सुनेको कुरा, टेलिभिजन या कहीँ पढेको थिएँ अनलाइनमा, त्यहाँ के दिएको छ भने 15 करोड रुपियाँ मागिदियो अरे। अब केही पैसा 60-70 करोड रुपियाँ दिनको लागि कमिसन मागिदियो, त्यसले गर्दा ऊ होपलेस भएर भागिहाल्यो। अब ऊ भाग्यो, तर फेरि यिनीहरू आपसमा नेगोसिएट, यी सबै हेर्नुहोस्, प्रोजेक्ट त नामको लागि हो, खानेपानी त अर्डिनरी पिपलले खानुपर्ने चिज हो, तर यसमा धेरै कमिसन हुन्छ। मेलम्चीमा जस्तो करप्सन, यदि त्यसमा विद्वान मान्छेहरू, अब अख्तियारसँग पनि तपाईँको टेक्निकल डिपार्टमेन्ट छैन, अब अख्तियारमा पनि तपाईँको अधिकार छैन। हेर्नु, विशिष्ट पदमा बसेको व्यक्तिलाई उसले समात्न सक्दैन, संविधानले भनिरहेको छ। त यस्तो परिवेशमा अख्तियारले अब उसलाई 200वटा केस मिनिमम पुर्याउनु पर्छ, त धाइँ धाइँ अब सबैलाई के भन्छ अरे यो समातिरहेको छ। हेर्नुहोस्, सबैलाई खरदार सुब्बाहरूलाई समात्छ, इन्जिनियरलाई समात्छ, डक्टरलाई समात्छ, किनभने धेरै सजिलो छ उनीहरूलाई समात्न, धेरै सजिलो छ, मानसिक तनाव दिन धेरै सजिलो छ। अख्तियारले पनि यो सजिलो काम गरिरहेको छ। तर म अख्तियारलाई पनि यो कुरा सोध्छु, यो मिडिया थ्रु भनिरहेको छु म यो कुरा कि अख्तियारमा आउनुभएको 4वटा आयुक्त जुन हुनुहुन्छ, कतिको विद्वान हुनुहुन्छ र उनीहरू राजनीतिक प्रतिनिधिहरू हुन्, सोर्स फोर्समा आएर आयुक्त बन्नुभएको छ, राजनीतिक कर्मीहरूले आयुक्त बनाएको हो, कुनै विद्वताले उहाँहरू आयुक्त भएर आउनुभएको छैन। र त्यसकारण यो एउटा अन्यलको विषय छ र यो भ्रष्टाचारको नाउँमा खरदार सुब्बालाई नै समातिन्छ। मेलम्चीमा पनि तपाईँको त्यही हो, अब यो नेगोसिएसनको कुराले गर्दा अहिले यति ढिलो भइरहेको छ। मलाई थाहा छैन कि यसभन्दा अगाडि के हुन्छ।
यहाँको संस्थाका गतिविधिहरूको विषयमा पनि यहाँ के के कुन कुन ठाउँमा?
हामी बर्दियामा समिति बनाएको छौँ, त्यसपछि तपाईँको नेपालगञ्जमा पनि 40-50वटा समिति बनायौँ। त्यसपछि के भन्छ अरे यो हामी अरू जिल्लाहरूमा 7-8वटा जिल्लामा हामी बनाएको छौँ। काठमाडौँमा पनि हामी अस्ति मोटरसाइकल र्याली गरेका छौँ। त पत्र पत्रिकाहरू पनि हामी प्रेस विज्ञप्तिहरू दिइरहेको छौँ। र अब हामीसँग बजेटको अभाव छ, अब हामी विदेशी सँग पैसा लिन सक्दैनौँ, राजनीतिक पार्टीसँग पैसा लिन सक्दैनौँ, हामी कुनै पनि निकायसँग अब त्यो पैसा लिँदा हामी भ्रष्टाचारी भइहाल्छौँ भनेर हामी कसैसँग पैसा लिँदैनौँ। अब पैसा नलिएपछि अलिकति स्लो हुन्छ, तर तपाईँहरू आइदिनु भएको छ, मलाई धेरै खुसी लागेको छ। र यो म्यासेज मार्केटमा जानुपर्छ कि भ्रष्टाचार टप लेभलबाट भइरहेको छ, मन्त्रीबाट भइरहेको छ, प्रधानमन्त्रीबाट भइरहेको छ, राष्ट्रपतिबाट भइरहेको छ, हाम्रो देशका शीर्षस्थ पुरुषहरूबाट, शीर्षस्थ जुन पदमा बस्नुभएको छ उहाँहरूबाट करोडौँ अरबौँ खरबौँमा भ्रष्टाचार भइरहेको छ। र हामी सबै जनता एकजुट हौँ, सचेत हौँ।
हुन्छ, यो महत्त्वपूर्ण समय र साथका लागि।
धन्यवाद।